ल, यो ग्रुप डी हो। ग्रुप डीमा जम्मा हाम्रो यो न्यू मोडेल अनुसार चारवटा क्वेसन सोध्छन्। एउटा क्वेसन हाम्रो यो कति मार्क्सको हुन्छन्? 4 मार्क्सको हुन्छ। क्वेसन नम्बर यो 21 यानि 21, उद्देश्य फलन z बराबर 3x plus 4y को अधिकतम मान निकाल्नु, अधिकतम मान निम्न अनुसारका शर्तहरूको आधारमा पत्ता लगाउनुहोस्। यहाँनिर दिएको जुन छ नि यो सब्जेक्ट टु कन्स्टेन्ट हो, यो नन नेगेटिभ क्राइटेरिया हो र यो अब्जेक्टिभ फङ्सन हो। यसको आधारमा के गर्नु छन्? म्याक्सिमम भ्यालु के गर्नु छन्? फाइन्ड आउट गर्नु छन्। यो म्याक्सिमम भ्यालु फाइन्ड आउट गर्नको लागि है यहाँनिर यो दिएको यो सबै यो इनइक्वालिटी हो। X plus y is less than equal to यो कति दिएको छन्? 6। X minus y is less than equal to कति? 4 y। X is greater than equal to 0 and y is greater than equal to 0। यो इनइक्वालिटीलाई केमा चेन्ज गरिदिने? इक्वालिटीमा चेन्ज गरिदिने है। यहाँनिर लेख्ने दिएको असमानतालाई समानतामा है परिवर्तन गर्दा है, यानि चेन्ज इनइक्वालिटी टु इक्वालिटी है। यहाँनिर लेख्ने x plus y, अब यहाँनिर के लेख्ने? बराबर x plus y equal to 6। यसलाई समीकरण कति मानिदिनुहोस्? 1। X minus y equal to यो कति? 4। यसलाई समीकरण कति मानिदिने? 2 मानिदिने है। अब यो समीकरण 1 र यो 2 मानिसकेपछि यो ग्राफिक मेथडबाट है, ग्राफ विधिबाट के गर्नु छन्? हल गर्नु छन्। यसको म्याक्सिमम भ्यालु के गर्नु छन्? फाइन्ड आउट गर्नु छन्। पहिला यहाँबाट के गर्ने? एक्स र वाई को मान के गर्ने? पत्ता लगाउने। लेख्ने फ्रम इक्वेसन फर्स्ट, समीकरण 1बाट है। समीकरण 1 दिएको छन् x plus y equal to यो कति? 6 दिएको छन् है। यसको कम्तीमा कतिवटा पोइन्ट निकाल्ने? दुईवटा पोइन्ट निकाल्ने। दुईभन्दा बढी जति पनि निकाल्न सकिन्छन् तर दुईभन्दा घटी पोइन्ट यसको निकाल्न सक्दैन है। आफ्नो मनले दुईवटा यो भेरिएबल मध्ये कुनै एउटा भेरिएबलको मान आफ्नो मनले के गर्ने? सिलेक्ट गर्ने र एउटा भेरिएबल जुन बाँकी रहन्छन् त्यसलाई के गर्ने? क्यालकुलेसन गरेर मान के गर्ने? फाइन्ड आउट गर्ने। मैले यदि यहाँनिर एक्सको मान 0 राखेँ भने यहाँनिर हेर्नुहोस् त, एक्सको मान मैले के पुट गर्दैछु? 0। त 0 plus y equal to यो कति? 6। अब यो कन्डिसनमा वाइको मान पुट गर्न मिल्दैन। अब यहाँनिर यसलाई क्यालकुलेसन गर्नु, 0मा वाइ जोडिदियो भने कति हुन्छ नि? वाइ इक्वल टु यो कति भयो? 6। यहाँनिर यो कति लेख्ने? 6। त्यसै गरी फेरि यो equation x plus y equal to 6, त वाइको ठाउँमा फेरि एगेन म एकचोटि कति राखिदिएँ? 0। त्यहाँनिर यो 0 राखिदिनुहोस्, इक्वल टु यो कति हो? 6 हो। अब एक्सलाई जिरोसँग के गर्ने? एड गर्ने। त एक्समा 0 एड गरिदियो भने एक्स बराबर यो कति निस्क्यो? 6। यानि यसको निकालेको यो पोइन्ट कम्तीमा दुईवटा पोइन्ट निकाल्नुहोस्, 0 6, दुईभन्दा बढी जति पनि निकाल्न सकिन्छन् तर घटी निकाल्न सक्दैन। यो समीकरण 1बाट है। त्यसै गरी अब यहाँनिर निकाल्ने यो समीकरण कतिबाट? 2बाट है। समीकरण 2 दिएको छ x minus y equal to 4, x y है। हेर्नुहोस् अब यो नयाँ नयाँ इक्वेसन फेरि भयो है, x minus y equal to यो कति? 4। यदि एक्सको ठाउँमा म यहाँनिर पुनः 0 यदि पुट गरेँ भने है, यो माइनस यो कति हुन्छ? वाइ इक्वल टु यो कति? 0। त 0बाट माइनस why घटाउनुहोस् त why equal to यो कति भयो? 4। दुवैतिर माइनसले मल्टिप्लाई गर्नुहोस् त यो माइनस प्लस हुन्छन्, यसको अगाडि यो के आउँछन्? माइनस, यानि why coordinate यहाँनिर यो कति आउँछन्? -4। त्यसै गरी पुनः यही x minus 4 equal x minus y equal to यो 4मा वाइको मान पुनः म यहाँनिर कति राख्दैछु? 0 इक्वल टु, यदि वाइको ठाउँमा हामीले यहाँनिर यो 0 राखिदियो भने बराबर यो 4, एक्सबाट 0 घटाइदियो भने एक्स, यानि एक्स कोअर्डिनेट यो कति पत्ता लगायो? 4 है। त्यसलाई यसरी लेख्ने x y equal to 0 minus 4, त्यसपछि यो 4 आ कति? यो 0 है। अब यसलाई के गर्ने? यो सबै जुन यो पोइन्टहरू जुन छ नि कहाँनिर देखाउने? ग्राफमा देखाउने है। ग्राफ कपीमा देखाउनु होला। म यहाँनिर एउटा कन्सेप्ट मात्र म सिकाउँदैछु है। यसलाई एक्स, यो एक्स ड्यास हो, यो वाई र यो why dash र यो उद्गम बिन्दु 0। यसमा हेर्नुहोस् त सबैभन्दा हाइएस्ट पोइन्ट कति हो? 6 है। चारैतिरको पोइन्ट यहाँनिर के गर्नु? 6 बनाइदिनुहोस् है।
अब यो पोइन्ट हामीले यो कोडिङ गरिसकेपछि अब यहाँनिर हेर्नुहोस्, फर्स्ट इक्वेसनको यक्स कोअर्डिनेट यो कति हो? 0, र वाइ कोअर्डिनेटको भ्यालु यहाँनिर यो कति हो? 6। यक्स कोअर्डिनेट 0 छ भने यो कहाँनिर बस्छन्? उद्गम बिन्दुमै बस्छन्। कहाँनिर रहन्छन् यसको निर्देशाङ्क? उद्गम बिन्दुमै। वाइको मान यहाँनिर कति दिएको छन्? वाइ निर्देशाङ्क 6, प्लसमा छ कि माइनसमा? प्लसमा छ। त प्लसमा छ भने यो माथि यसको काउन्ट गर्नु होला है, 1 2 3 4 5 6 यहाँनिर है, यो 0 त्यसपछि यो कति? 6। नेक्स्ट पोइन्ट आउनुहोस् यहाँनिर है, यक्स बराबर यो कति दिएको छन्? 6। त्यसपछि वाइको मान यहाँनिर यो कति हो? 0। यानि यक्स निर्देशाङ्क 6 छ भने वाइ निर्देशाङ्क कति हो? 0। त वाइ निर्देशाङ्क अथवा यक्स निर्देशाङ्क 0 भयो भने त्यो कहाँनिर बस्छ? उद्गम बिन्दुमा बस्छन्। अब यक्सको मान यहाँनिर प्लस 6 हो, त प्लस यसलाई कतातिर? दायाँतिर है। काउन्ट गर्ने 1 2 3 4 5 6, यो भयो 6, त्यसपछि यो कति? 0। अब यो दुवैलाई के गर्ने? जोडिदिने है। एउटा स्केल लिनु होला र यसलाई के गर्नु होला? जोडिदिनु होला है। यो इक्वेसनको नाम दिने है, यानि यो ग्राफको x plus y equal to यो कति? 6। त्यसपछि नेक्स्ट आउनुहोस्, यहाँ हेर्नुहोस् त, नेक्स्ट एक्स बराबर यो कति हो? 0, वाई बराबर यो कति? -4। त एक्स निर्देशाङ्क 0 छ भने यो कहाँनिर बस्छन्? उद्गम बिन्दुमै। वाइ निर्देशाङ्क यहाँनिर यो कति दिएको छन्? -4। यहाँनिर 1 2 3 4, यहाँनिर यो -4 यो आयो है, यो 0 भयो, त्यसपछि यो माइनस यो कति? 4। त्यसपछि नेक्स्ट यहाँनिर हेर्नुहोस्, एक्स बराबर यो कति दिएको छन्? +4, र वाइ बराबर हामीले निकालेको यहाँ कति हो निर्देशाङ्क? 0। त वाइ निर्देशाङ्क यो 0मै बस्छन्, एक्स कोअर्डिनेट यो कति हो? +4। त 1 2 3, अरे यो कति भयो? 4 भयो। अब यो दुवैलाई के गर्ने? यसलाई फेरि स्केलले यसलाई के गर्ने? जोड्ने है। यसलाई यसरी के गर्नुहोस्? जोड दिनुहोस् है। यो ग्राफको नाम, यानि यो कुन इक्वेसनको ग्राफ हो? X minus y equal to यो कति? 4। यहाँनिर लेखिदिने x minus y equal to यो कति? 4। अब यसको के गर्ने? यो ग्राफको मुख कतातिर फर्किन्छन्? उद्गम बिन्दुतिर या उद्गम बिन्दुभन्दा बाहिर। यसको लागि के गर्ने? एउटा टेस्टिङ पोइन्ट लिने। के लिने? टेस्टिङ पोइन्ट, यानि परीक्षण बिन्दु, सबैभन्दा सानो पोइन्ट लिनु होला है। परीक्षण बिन्दु 0 0 लिँदा है, यहाँनिर लेख्ने परीक्षण बिन्दु 0 0 लिँदा। अब यो परीक्षण बिन्दु हामी कहाँनिर राख्छौँ? यो इनइक्वालिटीमा राख्छौँ। कहाँनिर राख्ने? इनइक्वालिटीमा। यहाँनिर दिएको छन् x plus y is less than equal to यो कति? 6। त एक्सको ठाउँमा पनि 0 राखिदिनुहोस्, वाइको ठाउँमा पनि 0 राखिदिनुहोस्, लेस देन इक्वल टु यो कति हो? 6। त therefore 0 is less than equal to 6, यानि 0 भन्दा, यानि 6 भन्दा 0 के रहेको छ? सानो रहेको छ। 6 भन्दा के रहेको छन्? 0 सानो रहेको छ भने यो कन्डिसनमा के बुझ्ने? ट्रु बुझ्ने। यानि यो लेस देनको साइनमा छ भने यो जहिले पनि के हुन्छन्? ट्रु हुन्छन्। त्यसै गरी नेक्स्ट यहाँनिर यो इनइक्वालिटी दिएको छन् x minus y is less than equal to कति? 0। त 0 minus 0 is less than equal to 4, यानि 0बाट 0 घटाइदियो भने 0 is less than equal to कति? 4। यो पनि के हुन्छ? ठिक है। अब यहाँनिर हेर्नुहोस् त, पहिलो इक्वेसन यही नै हो, यानि पहिलो inequality x plus y is less than equal to 6, यसलाई टेस्ट गर्दाखेरि यो भ्यालु हामीले के निकाल्यो? ट्रु निकाल्यो। त यो यही हो पहिलो यो इक्वेसन। त यसको मुख कतातिर फर्काइदिने? उद्गम बिन्दु यहाँ हो यतातिर, त यसको उद्गम बिन्दु यतातिर के गर्नु होला? फर्काइदिनु। त्यसै गरी यो सेकेन्ड हेर्नुहोस् त, यो इनइक्वालिटीको टेस्टिङ पोइन्ट यो के हो? ट्रु हो। त यसको मुख के गर्ने? यसको उद्गम बिन्दु यतातिर छ, यसलाई यसरी के गर्नुहोस्? उद्गम बिन्दुतिर यसलाई फर्काइदिनुहोस् है। त्यसपछि यो एक्स एक्सिस जहिले पनि यो कतातिर रहन्छन्? माथितिर है। र why axis जहिले पनि कतातिर हो? बायाँतिर है। ल, अब यति भइसकेपछि अब यहाँबाट यसको के निकाल्ने? हल क्षेत्र। के निकाल्ने? हल क्षेत्र निकाल्ने। त यो ग्राफको अर्थ के हुन्छन् कि यो पछाडिको कुनै पनि भाग पर्दैन र यो ग्राफको अर्थ हुन्छन् यहाँदेखि यो पछाडिको कुनै पनि भाग पर्दैन र यो ग्राफको अर्थ हुन्छन् यो तलको भाग कुनै पनि पर्दैन र यो ग्राफको अर्थ हुन्छन् यसको पछाडिको कुनै पनि भाग पर्दैन। यानि यसको यो सबैको साझा हल क्षेत्र कुन भयो? यो पोइन्ट भयो। अब यो पोइन्ट भइसकेपछि यहाँनिर एउटा बिन्दु यो, त्यसपछि एउटा बिन्दु यो, यहाँनिर यसलाई काउन्ट गर्नु 1 2 3 4 5, त्यसपछि यो कति 1, यो पोइन्टको कोअर्डिनेट कति भयो 5 र 1 निर्देशाङ्क भयो, यो 5 1 है। त्यसपछि यसलाई के गर्ने ए मानिदिनुहोस्, यहाँनिर 1 2 3 4, त यो कति हुन्छन् 4 0। त्यसपछि यसलाई बी मानिदिने 5 1 भयो। त्यसपछि यसलाई सी मानिदिनुहोस्, त्यसपछि यसको यो उद्गम बिन्दुवाला यो कति हुन्छन् डी, यानि यो 0 0 हुन्छ। अब यति गरिसकेपछि अब यहाँबाट हामी के गर्छौँ यसको म्याक्सिमम र मिनिमम भ्यालु, यानि यहाँबाट भनेको छन् क्वेसनले हाम्रो म्याक्सिमम मान पत्ता लगाउनुहोस्, हो कि होइन? त यहाँनिर एउटा के गर्नुहोस् टेबल बनाइदिनुहोस् है, यहाँ लेख्नु होला शीर्ष बिन्दुहरू यानि बिन्दुहरू है। त्यसपछि यसको अब्जेक्टिभ फङ्सन यहाँनिर दिएको छन् 3x plus यो कति 4y। यहाँ हेर्नुहोस् यो फर्स्ट पोइन्ट A0 हो यानि 4 0, यो जेड बराबर है 3 इन्टु एक्स कोअर्डिनेट कति बुझ्ने 4, वाई कोअर्डिनेट कति बुझ्ने यानि एक्सको ठाउँमा यो 4 र वाईको ठाउँमा यो कति 0। यहाँनिर हेर्नु त 4 3 जा 12 र यो 0 जोडिदियो भने यो कति हुन्छ 12। नेक्स्ट पोइन्ट यहाँनिर लिनुहोस् 5 त्यसपछि यो कति 1, त यो जेडको बराबर 3 इन्टु यो कति 5, यानि एक्सको ठाउँमा यो कति राखिदिनुहोस् 5 र वाईको ठाउँमा यो कति राख्ने 1 राख्ने, 4 इन्टु 1। हेर्नु त 5 3 जा 15, त्यसपछि 4 1 जा 4, 15मा 4 एड गरिदियो भने यो कति हुन्छ 19, यानि 19 आयो। त्यसै गरी यो सी कोअर्डिनेट कति हो 0 6 हो, जेड is equal to त 3 इन्टु है, यहाँनिर हेर्नुहोस् है यो एक्स कोअर्डिनेट यो कति 0 प्लस त्यसपछि यो 4 इन्टु वाई कोअर्डिनेट यहाँनिर हेर्नुहोस् त वाई कोअर्डिनेट यो कति हो 6 है, त यो 3 इन्टु 0 यो 6 4 जाए यो कति भयो 24 भयो है। त्यसै गरी यहाँनिर यो अर्को यो नेक्स्ट पोइन्ट यानि यो उद्गम बिन्दुमा परेको छन् यो 0 0, त दुईटै पोइन्ट हाम्रो के हुन्छन् 0, 3 इन्टु 0 प्लस 4 इन्टु 0 इक्वल टु यो कति भयो 0। अब यो चारवटा यो पोइन्टबाट सबैभन्दा हाइएस्ट मान हाम्रो कुन भयो 24 भयो, सबैभन्दा हाइएस्ट मान हाम्रो कुन भयो 24 भयो। यहाँनिर लेखिदिने हेन्स अत म्याक्सिमम भ्यालु यानि अधिकतम मान, अधिकतम मान कुन बिन्दुमा बी, कुन बिन्दुमा सीमा यो 0 5 इक्वल टु कति हामीले निकालेको 0 5 होइन 0 6 हो है, कति निकालेको 24। त यहाँनिर यो कति लेखिदिने 24। मिनिमम भनिदियो भने यो कन्डिसनमा यो कति हुन्छन् 0, यदि 0 आएन भने मिनिमम भन्यो भने कति लेख्ने यहाँनिर 12 लेख्ने, यसको यहीँ एन्सर है। यो नेक्स्ट क्वेसन हो, यहाँनिर दिएको छन् बिन्दुहरू 4 10 6 4 भएर जाने र यो केन्द्रबिन्दुको मतलब वृत्तको केन्द्रबिन्दु 4x plus 4y बराबर 16 मा, यानि वृत्तको केन्द्रबिन्दु जुन छ नि यो समीकरणमा पर्छन् भन्ने वृत्तको समीकरण पत्ता लगाउनुहोस्। के निकाल्नु छन् वृत्तको समीकरण, त्यहाँनिर मान दिने वृत्तको केन्द्रबिन्दु बराबर है वृत्तको केन्द्रबिन्दु, केन्द्रबिन्दु बराबर कति मानिदिने एचके, त्यसपछि वृत्तको अर्धव्यास, अर्धव्यास बराबर यहाँनिर यो कति मानिदिनुहोस् आर। त वृत्तको केन्द्रबिन्दु एचके र अर्धव्यास आर भयो भने यो कन्डिसनमा वृत्तको समीकरण है एक्स माइनस एचको whole square plus y minus के को whole square equal to यो कति आर स्क्वायर. यसले समीकरण कति मानिदिने 1 मानिदिने। अब यो समीकरण 1 जुन छ नि यो समीकरण 1 भएर दिएका यो दुईवटा बिन्दुहरू के गर्छन् पास हुन्छन् है। त्यहाँनिर लेखिदिने बिन्दु 4 10 त्यसपछि 6 4 समीकरण 1 भएर जान्छ है।
यो एक्सको मान हो र यो मान कसको हो? वाइको। किनभने यहाँबाट एच र के को र आर को मान निकाल्नु छ भने यहाँनिर बुझ्नु पर्यो यो भ्यालु कसको, एक्सको र यो भ्यालु कसको, वाइको। त एकचोटि फर्स्ट पोइन्ट यहाँनिर पुट गर्नुहोस्, एक्सको ठाउँमा यो 4, त्यसपछि एच जस्ताको त्यस्तै होल स्क्वायर प्लस वाइको र वाइको ठाउँमा यो कति 10 माइनस यो के को whole square equal to यो कति आर स्क्वायर। यसलाई समीकरण कति मानिदिने? 2। नेक्स्ट पोइन्ट राख्नुहोस् यहाँनिर यो 6 माइनस एचको यो कति होल स्क्वायर, त्यसपछि प्लस यो वाइको ठाउँमा यो 4 यो माइनस के को होल स्क्वायर इक्वल टु यो कति आर स्क्वायर. यसलाई समीकरण कति मानिदिने? 3 मानिदिने। अब हेर्नुहोस् त यो समीकरण 2 पनि आर स्क्वायरको बराबर हो र यो 3 पनि आर स्क्वायरको बराबर छ भने यो दुवै समीकरण एक आपसमा के हुन्छन्? बराबर हुन्छन्। यसलाई लेख्ने समीकरण 2 र समीकरण 3बाट है, यो दुईटै आर स्क्वायरको बराबर छ भने दुवै एक आपसमा के हुन्छन्? बराबर। त्यसलाई यसरी लेख्ने 4 माइनस एचको whole square plus 10 minus के को whole square equal to 6 minus एचको whole square plus 4 minus के को यो कति होल स्क्वायर। सबैले ए माइनस बीको होल स्क्वायरको सूत्रमा यसलाई के गर्ने? बसाइदिने। ए माइनस बीको होल स्क्वायरको सूत्रमा त ए स्क्वायरको मतलब 4 को स्क्वायर यो त 16 हुन्छन्, त्यसपछि यो सूत्रको माइनस त 4 छ भने यानि एउटा सूत्रको 2 4 दुना 8 एच प्लस बी स्क्वायरको मतलब एचको होल स्क्वायर। त्यसै गरी यो 10 को स्क्वायर गरिदिनुहोस् 100 हुन्छन्, 10 छ भने 10मा 2 ले मल्टिप्लाई गर्नुहोस् यो कति हुन्छ 20 के, त्यसपछि बी स्क्वायरको मतलब यो के को होल स्क्वायर है। यहाँनिर ए स्क्वायरको मतलब यो कति 36 माइनस 6 दुना यहाँनिर कति लेख्ने 12 के 12 एच, त्यसपछि प्लस बी स्क्वायरको मतलब एचको होल स्क्वायर। यहाँ 4 को स्क्वायर गर्नुहोस् यो कति हुन्छन् 16 हुन्छन्, त्यसपछि माइनस 4 2 जा 8 के प्लस बी स्क्वायरको मतलब यो के को यो कति स्क्वायर। यहाँनिर हेर्नुहोस् त यो बिचमा के दिएको छन्? बराबर चिन्ह दिएको छन्, के दिएको छन्? बराबर। त्यसको मान यहाँनिर हेर्नुहोस् त plus k square plus k square plus h square plus h square बिचमा बराबर छन्, सेम साइन छ भने यसलाई के गर्ने? काटिदिने है। त्यसपछि यहाँनिर यो प्लस 16 हो, यो प्लस 16लाई पनि के गर्नुहोस्? काटिदिनुहोस्। अब एचलाई एचसँग मिलाइदिने र केलाई केसँग मिलाउनुहोस् है। माइनस 8 एच, यसलाई एचलाई यो साइड चेन्ज गर्ने, माइनस छ भने यो कति हुन्छ प्लस 12 एच, त्यसपछि यो माइनस यो कति यो 20 के, त्यसपछि यो माइनस 8 केलाई साइड चेन्ज गर्नुहोस्, माइनस छ भने यो कति हुन्छन् प्लस, त्यसपछि यो 36 यो 100लाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो के हुन्छन् माइनस हुन्छन् है। अब यसलाई क्यालकुलेसन गर्नुहोस्, 12 एचबाट एच एच घटाइदिनुहोस् यो कति हुन्छन् 4 एच, त्यसपछि यो 20बाट यो कति घटाउने 8 घटाइदिने यो कति हुन्छन् 12 के इक्वल टु, यहाँनिर माइनसको सङ्ख्या बढी थियो माइनस लेखेँ, यहाँनिर यो प्लसको सङ्ख्या बढी थियो प्लस लेखेँ है। त्यसपछि 36बाट यो माइनस कति घटाइदिने 100 घटाइदियो भने माइनस यो कति हुन्छ 64, यहाँबाट 4 कमन झिकिदिनुहोस्, 4 कमन झिकिदियो भने एच माइनस यो कति 3 के इक्वल टु माइनस यो कति भयो 64, 4 ले यसमा डिभाइड गरिदिने, h minus 3 k equal to minus 64 by यो कति आयो 4, therefore h minus 3 k equal to यो कति हुन्छ माइनस 16 हुन्छ है। यसलाई समीकरण कति मानिदिने 4 मान्ने है। अब यहाँनिर हेर्नुहोस् वृत्तको केन्द्रबिन्दु दिएको यो समीकरणमा के गर्छन् पर्छन् है। यहाँनिर लेख्नुहोस् फेरि वृत्तको केन्द्रबिन्दु है, वृत्तको केन्द्रबिन्दु एच के समीकरण 4x plus 4y equal to 16मा के गर्छ पर्छ है। त्यसको अर्थ यहाँनिर के बुझ्ने एक्सको ठाउँमा कति राख्ने एच र वाइको ठाउँमा यो कति राख्ने के राख्ने है। यसलाई यसरी लेखिदिनुहोस् है, 4h plus 4k equal to यो कति भयो 16, यहाँबाट 4 कमन झिकिदिनुहोस्, h plus k equal to यो कति भयो 16 और h plus k equal to 16 by कति गरिदिने 4 गरिदिने। त यहाँनिर लेखिदिने देयरफोर यो h plus k I equal to 4 ले यसमा डिभाइड गरिदिनुहोस् यो कति हुन्छ 4। यसलाई समीकरण कति मानिदिनुहोस् यो 4 छ भने यसलाई कति मानिदिने 5 मानिदिने। अब यो 4 र यो 5लाई के गर्ने सोल्भ गर्ने, यो 4 र यो 5लाई के गर्ने सोल्भ गर्ने। लेख्ने समीकरण 4 र 5बाट, त समीकरण 4 यहाँनिर छन्, h minus 3k equal to minus यो कति 16। त्यसपछि समीकरण 5 कति छ? H plus k equal to यो कति? 4 है। यहाँनिर लेख्ने h plus k equal to यो कति भयो? 4। हेर्नु त यो एच र यो एच दुईटीको सेम साइन छन्, यसको तलको साइन चेन्ज गर्ने, प्लस छ भने यो के हुने? माइनस, यो प्लस छ भने माइनस र यो प्लस छ भने के हुने? माइनस। त यो एच एच के हुन्छ? क्यान्सल हुन्छ। अब यो माइनस 3 र यो माइनस के, अब यो प्लसको काम हुँदैन है। त माइनस 3 र माइनस के एड गरिदियो भने यो माइनस कति हुन्छ? 4 के। माइनस 16 र यो माइनस 4 एड गरिदियो भने यो कति हुन्छ? 20। अब यो माइनस र यो माइनस क्यान्सल हुन्छन्। यहाँबाट के को मान निकाल्ने, के को मान निकाल्यो भने 20 बाई यो कति भयो? 4। त there four के बराबर हामीले कति निकाल्यो? 5 निकाल्यो। अब के को मान निकालिसकेपछि मान कसको निकाल्नु पर्यो? एच को मान निकाल्नु पर्यो। त यो एच को मान निकाल्नको लागि समीकरण 4 र यो 5 मध्ये जुनसुकै समीकरणमा लगेर के को मान राखिदियो भने यहाँबाट हामी एच को मान निकाल्न सक्छौँ है। के को मान समीकरण कतिमा राख्दा? 5मा राख्दा है। समीकरण 5 दिएको छ नि h plus k equal to कति? 4। त्यहाँनिर लेख्ने h plus k equal to यो कति दिएको छ? 4 दिएको छ है। और एच को ठाउँमा यो कति राखिदिनुहोस्? 5 बराबर यो कति? 4। यसलाई के गर्ने? साइड चेन्ज गरिदिने। 4 माइनस यहाँनिर यो कति लेख्ने? 5। घटाइदियो भने यो माइनस कति भयो? एच। एच र के को मान निकाल्यो। अब मान कसको निकाल्नु पर्यो? आर को मान निकाल्नु पर्यो। यो आर को मान निकाल्नको लागि कि त समीकरण 2 मा कि त समीकरण 3 मा एच र के को मान राख्नुपर्छ है। यो एच र के को मान कहाँनिर राख्नु पर्यो? कि त 2 कि त 3 मा है। यहाँनिर म लेख्छु है, एच के को मान समीकरण कतिमा राख्दा? 2 मा। समीकरण यहाँनिर 2 दिएको छन्। 4 माइनस एच को यो कति? Whole square plus 10 minus के को होल स्क्वायर इक्वल टु यो कति? आर स्क्वायर है। 4 माइनस एच को मान यहाँनिर हेर्नु त कति निकालेको? माइनस 1। यो माइनस माइनस मल्टिप्लाई भएर यो के हुन्छ? प्लस 1 यो होल स्क्वायर। 10 माइनस के को मान कति हो? 5 छ। त्यहाँनिर यो 5 लेखिदिनुहोस्, होल स्क्वायर इक्वल टु यो कति? आर स्क्वायर है। त 4 र 1 जोडिदियो भने यो 5, 5 को स्क्वायर गऱ्यो भने यो कति हुन्छ? 25। त्यसपछि यो 10बाट यो 5 घटाइदिनुहोस्, यो कति हुन्छ? 5। त 5 को स्क्वायर गरिदियो भने यो कति हुन्छ? 25, यो आर स्क्वायर। त there four are square बराबर हामीले यो कति निकाल्यो? 50। आर स्क्वायरको मान त हामीले निकालिसक्यो। अब यो एच के र यो आर, एच के र आर को मान समीकरण कहाँनिर लग्ने? समीकरण 1 मा लगेर राख्यो भने यहाँबाट हामी के को समीकरण हामी प्राप्त गर्छौँ? वृत्तको समीकरण है। नाउ अब है एच के र आर को मान समीकरण 1 मा राख्दा है, समीकरण 1 छन् एक्स माइनस एच को यो कति? Whole square plus y minus k को होल स्क्वायर इक्वल टु यो कति? आर स्क्वायर है। एक्स माइनस एच को मान हामीले कति निकालेको? माइनस 1। यो माइनस माइनस मल्टिप्लाई भयो भने यो के हुन्छ? प्लस, यानि एक्स प्लस 1 को होल स्क्वायर, why minus के को मान यो कति हो? 5, यहाँनिर यो 5 पुट गरिदिनुहोस् होल स्क्वायर। आर स्क्वायर हेर्नु त आर स्क्वायर बराबर यो कति हो? 50। अब यसलाई ए प्लस बीको होल स्क्वायर र यसलाई ए माइनस बीको होल स्क्वायरको सूत्रमा यसलाई के गर्ने? राख्ने है। ए स्क्वायरको मतलब एक्स स्क्वायर सूत्रको 2 एक्स I B स्क्वायरको मतलब 1, त्यसपछि ए स्क्वायरको मतलब वाइको स्क्वायर 5 दुना 10, यानि यो 10 why plus 5 को स्क्वायर गरिदियो भने कति हुन्छ? 25 हुन्छ नि। अब यसलाई मिलाएर लेखिदिनुहोस् है, x square plus y square plus 2 x minus 10 y plus यो कति हुन्छ? 26। यसलाई साइड चेन्ज गरिदिनुहोस्, घटाइदियो भने यो कति हुन्छ? X square plus y square plus 2 x minus 10 y घटाइदियो भने कति आउँछन्? माइनस 24 हुन्छ। निस्केको जुन यो समीकरण जुन छ नि, यही समीकरण नै हाम्रो के को समीकरण हो? वृत्तको समीकरण हो। यसको यही एन्सर हो है।